हेर्नुहोस् है, आज चाहिँ हाम्रो घरमा खेतालो छ। हाम्रो लागि होइन, यो चाहिँ बिहान यहाँनिर चाहिँ हामीले हेर्नुहोस् दाल बसाइसकेको छ, मुसुरी दाल बनाउने। अनि यो के अरे औ यो यसो ए चुरुम्बाको चाहिँ अचार बनाउने। मेरो प्यारी छोरी पनि उठेर आइसकेको छ। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि दीक्षा अनि मिलनको ब्लगमा। आज चाहिँ हाम्रो घरमा खेतालो छ। त्यही हो है घरको कामहरू। पहिला चाहिँ घरको मान्छेलाई छिटो छिटो खाना बनाउने, खाइपी गरेर चाहिँ त्यहाँदेखि फेरि खेतालोको लागि स्टार्ट गर्ने नि बाबा, हो कि होइन? चाहिँ बाजे नातिनीको लागि चाहिँ मैले रेडी बनाइसकेको छु, खिचडी बनाइदिनु पऱ्यो भनेर। अब यसमा टक्क धोएर घिउ हालेर बसाउँछु। खारेको घिउ त सकिगयो हो, हेर्नुहोस् है घिउ हालेको। खेतालोलाई यो मिसाएर पकाइदिने भनेर चाहिँ आमाले केलाइदिनु हुँदैछ। सबैले मन पराउँछ नि त यस्तो मकै मिसाएर पकाएको। आमाले पुरा केलाइदिनु हुँदैछ। त्यो चाहिँ केला आमा?
होइन, यो मलको यसरी यसरी चामल छिटो सर्छ नि त।
ए त्यो कुखुराको लागि, गाईलाई त्यो चाहिँ खाने आमा?
कुखुरालाई नि गाईलाई लगाइदिन्छु। चामल।
देख्नुभयो होला ट्यालेन्टहरू। अलग्गै खाने छुट्टी भयो।
ल सक्यो।
सक्यो? खै आमा दिनुहोस् त।
नाङ्गो।
हेर्नुहोस् है केलाको हो। मेरो काली, काली भात खाइन, भात खाइन काली? आमा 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 उच्च सानो, उच्च सानो, उच्च सानो। ए यहाँ हेर्नुहोस् है, छुट्टीको बेलामा चाहिँ यसरी काम गर्छ है हाम्रो घरको केटा चाहिँ। है केटा, एकदम सफा बनाउनु ल, ठिक्क तालमा चिटक्कै।
ऊ छोरी नानी उहाँ छोरी उहाँ मुनि झरिरहेको रहेछ, उहाँ उठिक त।
यहाँ चाहिँ खाना पकाउनु बसिदिने होइन। खेतालोलाई चटनी त पाक्यो, हेर्नुहोस् दामी मिठो। यो चाहिँ ग्रेभी बनाएको, किन भन्दाखेरि चाहिँ चिकन पकाउनु। उहिले यहाँनिर तयारी गर्दैछ पकाउनुको लागि। अनि म चाहिँ यो जुठो भाँडा धुनु सघाउँछु उसलाई। टिपा टिपा ऊ यहाँ हेर न, मैले बिहान झाडु लगाएको कि झाडी त हाल्यो।
यस्तो सोचेको भाउजू, यहाँ
ह्यान्डसम केटा आए, ह्यान्डसम केटा। दाल मुसुरी दाल हो साथीहरू, मुसुरी दाल पाक्यो चम्ची। यो चाहिँ खेतालोलाई हो। प्लेटहरू पनि सबै रेडी बनाएको। यहाँनिर चाहिँ पाक्दैछ साथीहरू चिकन। अन्त दादा चाहिँ चिकन खानु हुँदैन, मन पराउनु हुँदैन हो। त्यही कारण चाहिँ हामीले दादाको लागि चाहिँ दादालाई चाहिँ यहाँनिर अन्डा उसिनिदिएको तिनवटा। यो चाहिँ हो मुलीको अचार।
घरमै खान्छु भन्छ।
के भनेछ? ला बुबुको पो खाने अरे।
अन्डा लिनु जानुपर्छ पर हली नै।
अन्डा जाऊ, अन्डा लिएर आऊ। चुल्हामा चाहिँ अटेन साथीहरू खाना पकाउनु चाहिँ। छोरी र म चाहिँ कहाँ गएको हो? हामीले चाहिँ यहाँ पठेरामा पकाउँदैछ नि त भात चाहिँ। मैले लाउ यहाँ भात पाक्दैछ है, आगो लगाइरहेको थिएँ, धन्न लागिरहेको रहेछ, ढिलो भइसक्यो नि त साथीहरू। मेरो भात चाहिँ उम्लिनु पनि थाल्यो है। हेर्नुहोस् है, मकै मिसाएर पकाएको हो, साह्रो मिठो लाग्छ मलाई यस्तो चाहिँ भात चाहिँ। तपाईँहरूलाई कतिको मनपर्छ, तर मलाई चाहिँ एकदम मिठो लाग्छ यसरी पकाएको चाहिँ। हेर्नुहोस् है पसिना आउँछ त्यतिकै हो। मेरो छोरी चाहिँ यहाँ छ बसिरहनु भएको छ, गरम भएर लुगा खोलिदिएको। शीतलमा बसेर फोन हेर्ने अरे। फोन हेर्छ तिमी शीतलमा बसेर? लु जाऊ यहाँ बस बस, मम्माले दिनुहुन्छ ल। हुन्छ भने खै हेर्छ तिमी? एकछिन फोन देखाउनु पऱ्यो साथीहरू, बिहानदेखि देखाएको पनि छुइनँ कि। एकछिन एकछिन चाहिँ हेर्नु दिन्छु नि त फोन, बेसी हेर्नु दिनु उसलाई फेरि बोलाएको पनि सुन्दैन हो, त्यस्तो भइहाल्छ। अन्त एकछिन एकछिन चाहिँ हेर्नु दिन्छु। के गर्नु अब, हेर्ने बानी लागिहाल्यो फोन हो, नदेखाउनु पनि।
यहाँ बस्दा चाहिँ कस्तो शीतल हुन्छ नि हौ साथीहरू, सिरिरिरिरिरि हावा आउँछ यताबाट हो। भित्र पस्यो भने फेरि पसिनाको धारा। अहिले फेरि लुगा फेरेर उँधो जान्छु होला, यस्तो गरम भइरहेछ कि। किन भन्दाखेरि चाहिँ लुगा चाहिँ यस्तो भइरहेछ, मैला देख्नु हुँदैछ भएको छैन, यस्तो मैला भइरहेछ हो। बिहान बिहान वरिपरि झाडु लाउने के गर्ने काम हुन्छ नि त मेरो, अन्त सबै लुगा त मैला भइहाल्छ। आ होस् यही लुगामा काम गर्छु, अहिले भरे फेर्छु भनेर। यहाँ हेर्नुहोस् है, बिहान झाडु लगाएको हो सबै, हेर्नु न यसरी बाँसको पत्ताहरू झरिहाल्छ। यस्तो छ है साथीहरू। हेर्ने हेर्ने तिमी चाहिँ, हेर्ने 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 तिमी चाहिँ, बस बस बस। बसेँ खाना चाहिँ हो, छोपी पनि हालेको। ए भात चाहिँ हेर्नुहोस् है यतिको भयो हो, एकछिन बफियोस्। को हो? को पर घरमै होला नि हौ अन्त बाबा। फुपू फुपू पर हिँड त, पर पर हुनुहुन्छ हिँड त। गरम भएर मैले लुगा खोलिदिएको बिचरालाई। हजुर पर हुनुहुन्छ हिँड न। साथीहरू आजकल सानो गफ गर्ने भएको छैन, के भन्नु र। हात पक्रिनु, खै उसलाई हात पनि पक्रिनु पर्ने। हजुर हल चाहिँ कहाँ जान्छ हौ अब यति बेला हल बन्द भइसक्यो। ओके चाहिँ नि फुपू भएकोमा चाहिँ बसेर नि हलमा अन्डा खाँदिनँ भन्दै थियो कि, घरमै ल्याएर खाने बानी लागेको छ नि त। स्कुल लागेकोदेखि चाहिँ ऊ चाहिँ स्कुलबाट आइसकेपछि जहिले पनि आइसिडिएस हलमा चाहिँ ठिक्कै खिचडी अन्डाहरू पाकेको हुन्छ नि त, अन्त त्यो चाहिँ घरमा ल्याएर खान्छ उसले हो। अन्त आज चाहिँ भने त्यहाँ चाहिँ खाँदिनँ घरमै ल्याएर खान्छु भन्छ हो। अन्त जाउँ हल भन्दैछ, अन्डाको याद आएछ हौ साथीहरू। लु हिँड्नुहोस् अगाडि, लड्छ हिँड्नु न। त्यो खोर्सानी हो है कोकुले रोप्नु भएको, हेर्नुहोस् है खोर्सानी आमाले रोप्नु भएको। जाउँ खै उसलाई पनि जे पनि देखाउनुपर्छ साथीहरू, हेर्नै पर्छ उसले, छुनै पर्छ। लु जाउँ जाउँ जाउँ। यहाँनिर सुताइरहेको छु प्यारी छोरीलाई, किन भन्दाखेरि चाहिँ ऊ चाहिँ पछ्याउँछ नि त फेरि, अस्ति पनि पछ्याएर गएको तल हो, फेरि पछ्याउँछ भनेर चाहिँ अब चाहिँ म चाहिँ तलबाट खाना पनि लिनु आउनुहुन्थ्यो होला दाजुहरू। अब चाहिँ म जान्छु खाना लिएर। चिकन पनि रेडी भए।
ठिक्क भएको छ।
काका कस्तो भएछ?
दामी दामी, ओके ओके।
ओके भएछ। तपाईँलाई मिठो लाग्यो?
फ्यान्टास्टिक फ्यान्टास्टिक आयो।
भरे बनिन्छ है फेरि,
लु यहाँनिर यो चाहिँ भात हो,
भरे बनिन्छ ब्लस।
त्यो तातो छ भने त आङ पोल्छ त बुहारी।
बोरा
निको थाप्नुको छ नि यतापट्टि बोरा टक्कै
ए बोरा बोरा लाउँछ
लु अब चाहिँ
ठिक्कै हुँदो रहेछ, टाइट टाइट गरेर चाहिँ
र बहिनीहरूको रोप उयो लाएर कि ए Madan Madan उडिहाल्यो
chicken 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 chicken. अब चाहिँ अब के लाने?
अब यो त मै बोकेको हो,
पर क्या हो पोखरीमा दरा काट्दा आमा म घोप्टिसक्यो, खुट्टाले हिँड्नु नहुँदो रहेछ गाटी।
होइन यो होइन, उयो हाल्नु नि, त्यो चटनी हाल्नु नि, चटनी
म कुदेर गएर अलि माथि उचालेर अन्त सबैलाई क्या सिवलमा त्यहाँ खाजा खानु बोलाएको।
हुन्छ होला हौ नि।
अन्त
घोप्टिँदैन।
खाना सब्जी अचार
अब चाहिँ के राख्ने?
ए
खाना भरिसक्यो थोरै, त्यो सामान त कहाँ परेको अन्त
थाल। यसमा चाहिँ के हाल्ने?
टुक्रा टुक्रा बनायो आफ्नै गाडी
चम्ची
चम्ची
सबै त गुन्डुनु ल्यायो यहीँ छिर्यो।
एक दुईवटा काट्दै लग्यो,
चम्ची दादाको अन्डा
जसको बोलाउँछ हाँगाहरू अर्को फेरि गऱ्यो,
हर्केको निकै रहेछ।
पन्यु, अरू
प्लान्टेसन छोडिदिनै गऱ्यो है।
अरू के लानु छ? नुन नुन लानु छ।
नुन लगेको छ।
अर्को के हुन्थ्यो
के छैन त्यो पाखामा थोरै छ खर्चेको आमालाई
यो दाल चाहिँ हातमा बोक्नु, त्यो चिया हो, चिया हाल्छ अरे त्यहाँ, दुधको चिया बनाएर हाल्नुपर्छ हौ।
नपट्नु भने काका खोज्छ नि फेरि भनेको छैन, यो खजाना
ऊ त्यो दुईवटा बोतलको चाहिँ के हो त्यो?
सर्बत
छ खालि मेरो भनेको मात्रै ऊ
दाल त म आफै बोकिहाल्छु हो।
ऊ आइपुग्यो सर्बत लिने मान्छे। ला सोल्टी र उसको लागि चिया बनाइदिइहाल्नु नि भाउजू।
भेराइटिज के देखा सोल्टी आइपुग्छ हेमसन फेरि।
चिया ए यस्तो छ है बोकाइ चाहिँ। गएको ल, बाई बाई। यसरी बोकिरहेको छु हो। यहाँनिर झोलामा चाहिँ के छ भन्दा चाहिँ त्यो सेतो बोतलको सर्बत, त्यहाँदेखि चाहिँ जर्किनमा चाहिँ पानी छ, किनभने तिर्खा लागिसक्यो होला सबैजनालाई। अनि म चाहिँ जाँदैछु है साथीहरू पुऱ्याउनु। दाजु अगाडि गइसकिसक्यो, म यहाँनिर पछि पछि छु। चाहिँ गाउँ बस्तीमा यस्तै साइकलहरू भए पनि खेल्छ। अन्त माथिबाट चाहिँ ओह्रालो कुदाउँछ यस्तै साइकल। मिसिन छुट्यो छ अन्त घरमा? ए ऊ यहाँ लगिदिनु हुँदैछ खाजा। ऊ हेर्नु न, ऊ हेर्नु भित्रबाट छ कि आफू चाहिँ। आमा यसको स्वर चाहिँ यहाँबाट ओह्रालो हिँडेर जानुपर्छ है साथीहरू। खाजा पुऱ्याउनु पर्ने चाहिँ नि तपाईँहरूलाई म देखाउँछु। यहाँबाट यहाँ तल देख्नुहुँदैछ, यहाँ तल है खेतालो लागिरहेछ। हेर्नुहोस् यहाँ अस्तिको अम्लिसहरू सबै काटेर चाहिँ यस्तो देख्छ। खोला ऊ तल हो, खानी खोला हो यो चाहिँ। इस यस्तो चाहिँ हिँड्नु चाहिँ जे होस् शीतल चाहिँ शीतल भइरहेछ साथीहरू। झन् सिरिरिरि हावा आउँदा जान्छु हौ तलबाट देख्यो भने फेरि भोक लागिसक्यो हेर।
बुहारी त भिडियो बनाउँदै रहेछ भन्छ होला हौ। यहाँ तलतिर चाहिँ चिर्नु हुँदैछ है दाउरा। यहाँ चाहिँ खाना दिइसकेको छ है साथीहरू, खाना लिनु हुँदैछ।
अब यो चिलाउने कुन कुन छ त मल्लै मार्ने यो शिरिष पनि दामी दामी भन्छ यो शिरिष यो यहाँको मौरी गयो कि छ होला।
कहाँ आमा?
त्यहाँ।
ए पुचुले खाना खाँदैछ साथीहरू। कुन के भएको छ आजकल यसले खानु मनै गर्दैन हौ। मासु भात दिँदा पनि मासु मासु छानेर खान्छ, भातै खाँदैन। नभए त मजाले यसले भात खान्थ्यो। लुती भएको छ अहिले पनि। यहाँ थाल्नुभयो फेरि खाना खाएर चिर्नु दाउराको टुक्रोहरू। पानी चाहिँ अलिक माथि बनाएको रहेछ धारा, हात धुनु पर्यो भनेर हौ साथीहरू। चिसो पानी हौ कस्तो। अर्को पनि भाँडा यी धोएर जानु पर्यो भनेको थिएँ कि उयो ल्याएन रहेछ हौ। स्टिल झुट र साबुन ल्याउनै बिर्सेँ त्यत्तिकै हतारमा। जानु पर्यो साथीहरू, दाउरा चिरेकोमा साह्रो उछिटिँदो रहेछ कि। ऊ तल यहाँनिर हेर्नुहोस् त, यहाँनिर ऊ तल आमाले घाँस काट्नु हुँदैछ। म चाहिँ अब त्यो जुठो भाँडाहरू लगेर जान्छु, घरमा गएर धोएर टक्क राख्छु। पुछ्यो पुछ्यो अगायो अगायो पुछ्यो अगायो अगायो। यो चाहिँ मासु र भात खाएछ यसले, मासु र भात खाएको छ यसले चाहिँ। यसले चाहिँ मासु र भात खाएछ। यो राम्रीले चाहिँ राम्री राम्री पुछ्यो राम्री पुछ्यो राम्री पुछ्यो राम्री पुछ्यो राम्री पुछ्यो राम्री पुछ्यो।
अरू फ्याँक्ने जग्गा पनि छैन, फ्याँक्ने जग्गा छैन,
उनीहरू चाहिँ हाँगा काट्दैछ है साथीहरू।
हेरिहाल्यो। आफै उम्किएको मुढा थाहा पाइहाल्छ नि, हिर्काइदिन्छ। त्यही गुन्द्रुक दबाएको बनाएर आयो भनिदिनु भने हुन्छ।
मेरो भारी अब घर लाने। हेर्नुहोस् है बन्चरो यहाँ राखिरहनु भएको रहेछ। हेर्नु यहाँ तलबाट म यहाँ माथि आइपुगेँ। तपाईँहरूले भन्नुहुन्छ होला खोइ जे गर्नु पनि उँधै मात्रै किन भनेर। हाम्रो चाहिँ घर छेउमा चाहिँ बारी कम्ती छ, सबै तल छ बारी चाहिँ, निकै घरदेखि लाग्छ 10-15 मिनट है पुग्नु चाहिँ। अनि आफ्नै बारीमा रुखहरू काट्यो, अम्लिसोहरू पनि रोपेको छ यहीँनिर हो। अस्ति अम्लिसो खोज्दा पनि यहीँ उँधैबाट, अन्त दाउराहरू काट्नु यहीँ बारीको। त्यही भएर चाहिँ हामी चाहिँ उँधै मात्रै आउँछ है साथीहरू। पुरा गरम भयो, कतिको गरम हुँदैछ हौ तपाईँहरूतिर? आम्मा यहाँ त नि पुरा गरम छ, के भन्नु र।
घरमा बसिरहँदा झन् गरम हुन्छ, यताउता एकछिन के के गर्यो बाहिर हावाले शीतल हुन्छ। हिँड्दा हिँड्दा त गरम हुँदैन। त्यसो है साथीहरू, हाम्रोतिर चाहिँ दाउरा काटाइ, तपाईँहरूकोतिर के हुँदैछ, के चल्दैछ गाउँघरमा? हाम्रो चाहिँ अस्तिको अम्लिसोको झ्याङ कति बिघ्न थियो होइन यहाँनिर, हेर्नुहोस् नै अहिले छैन, सबै घाँस काटिसक्यो। राखेको जग्गाभन्दा निकै माथि नै आइपुगेँ साथीहरू। म चाहिँ अलिकति छिटो गएको कारण चाहिँ नानीलाई सुताइरहेको छु नि त। अन्त उठेपछि चाहिँ जहिले पनि उसले खोज्छ नि त मलाई, एकछिन भए पनि देख्नै पर्छ क्या अनुहार चाहिँ। अन्त त्यहाँदेखि एकछिनबाट चाहिँ खेल्नु थाल्छ नि त ऊ, त्यही भएर चाहिँ म चाहिँ जाँदैछु हो। अनि आमा चाहिँ अहिले घाँस लिएर आउनु हुने अरे, उँधो आएको बेलामा किन खाली हात जानु अनि म चाहिँ अब घरमा गएर जुठो भाँडा धोएर त्यहाँदेखि अब नानी उठेको छ, नानीसँग एकछिन बस्नै पऱ्यो होइन, खेल्नै पऱ्यो नानीसँग, त्यही भएर चाहिँ म चाहिँ जाँदैछु। कमिला हौ साथीहरू जिउमा, ए कमिला होइन रहेछ यहाँ त, ए कस्तो खालको किरा रहेछ हौ। अघि आउँदा चाहिँ म यो ओह्रालो आएको हो। यस्तो थियो बाटो चाहिँ, बिस्तारै आएँ। बिस्तारै चाहिँ किन आएको भन्नुहोस् न, टाउको दुख्यो पुरा थाप्लीले कि, भारी बोक्ने अलिक बानी हराएछ कि मलाई, टाउको दुख्यो। अब घोप्टाइ पठायो भने त बिचरा भोक लागिरहेको हुन्छ होइन, थाकिरहेको गलिरहेको भोक लागिरहेको, त्यही माथि घोप्टाएर चाहिँ पुग्यो भने त अन्त उनीहरूले के खान्छ। अन्त बाटो त अन्त यस्तो छैन नि, अन्त यस्तो छ पुरै। यो चाहिँ यहाँ बाख्राहरू चराउनु हुन्छ नि त, बाख्रा हिँडेको बाटो चाहिँ साह्रै अप्ठ्यारो हुँदो रहेछ हौ, पुरै नै त बिग्रेको छ नि त बाटो त। एउटा नि साथीहरू तपाईँहरूलाई म एउटा स्टोरी भन्छु कि, यसरी नै दादाले चाहिँ नि यस्तै क्यानमा चाहिँ उयो बनाइदिएको थियो, छोला होइन, छोला हो कि आलुदम के बनाइदियो। अन्त तल खेतालोहरूले नै भन्नुभयो नि त, हामी त चिउरा खान्छ भन्यो नि त, छोला र चिउरा बनाउनु नि, किन त्यत्रो टाढो बोकेर लिएर आउने, त्यो भने हल्का पनि पर्छ भनेर चाहिँ चिउरा मजाले केलायो होइन, छोला पनि हालिदियो हो। अन्त दादाले चाहिँ बोकेर चाहिँ जानुभयो यही ओह्रालो बाटो। जाँदा जाँदा चाहिँ नि डोकोसँग डोकोमा हालेर लगेर लानुभएको, डोकोसँगै लडेर त नि छोला त डल्लै घोप्टाएछ साथीहरू। अब सबै अब एउटा तुर्का पनि बसेन त, सबै भुइँभरि हो। लास्टमा तल पुग्दा चिउरा मात्रै अरे के बिचरा भए पनि उनीहरूले रिसाउनु चाहिँ भएन होइन, त्यस्तै भए पनि चिउरा भए पनि खाएर चाहिँ घर आउनु भएको छ। यतिको चाहिँ हुन्छ अब गाउँघरमा मान्छेहरू, नभए त उस्तै भए त कहाँ रिसाउँछ नि। अब भोक लागिरहेको माथि सुक्खा चिउरा मात्रै पुग्दा चाहिँ कस्तो चाहिँ भयो होला सोच्नुहोस् त। त्यसमा पनि उनीहरू रिसाइदिनु भएन, त्यतिकै खाइदिनु भयो है। हेर्नुहोस् है यति साह्रो लोयल हुन्छ, मालिकहरू आयो भनेर कति खुसी हुन्छ। दाल हौ दाल, यो दाल पो त यति साह्रो हुन्छ है। म अर्को चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कुकुरहरूलाई चाहिँ प्लिज माया गर्नुहोस् होला, जताभावी देख्यो एक लात्ताले हिर्काएर के गरेर नगर्नुहोस् होला। अब बदमास गर्दा अलिअलि हिर्काएको त त्यो अर्कै कुरा हो, तर बिना बच्चामा देख्ने बित्तिकै हिर्काएर केले हिर्काएर होइन, छौरी बनेर हेपेर रोडतिर छोडेर बिजोक। यो पनि मेरो नानी सानो थियो, अन्त सानो हुँदाखेरि चाहिँ झ्याकाली सानो थियो मेरो नानी, अन्त सानो हुँदाखेरि चाहिँ नि आएको यो हो। अन्त आउँदाखेरि चाहिँ यो चाहिँ त्यतिखेर नानी जन्मिनेवाला थिएछ है। अन्त यसको मालिकले चाहिँ त्यही कारण चाहिँ यसलाई छोडिदिएको थिएछ, बिचरा भात नदिएर जन्मिनेवाला नानी जन्मिनेवाला। यो भुँडी चाहिँ यस्तो च्याप्टो थियो यो यसको भुँडी, अहिले त यो त उयो भएको त मोटेको पो त। 10वटा नानी चाहिँ जन्मेको थियो साथीहरू, पत्याउनुहुन्छ, 10वटा जन्मेको थियो कि यसले, सबै मऱ्यो, तर सबै मऱ्यो। त्यहाँदेखि चाहिँ हामीले पछि चाहिँ यसको अपरेसन गरिदियो होइन, अपरेसन गऱ्यो खानाहरू दिएर। यस्तो हामीले चाहिँ नि अब कहाँ कसको घरको कुकुर यसरी भुइँमा चाहिँ यसरी भात दिन्थ्यो कि फर्स्ट फर्स्टमा, अब एक दुई दिनमा गइहाल्छ होला भनेर यसरी भुइँमा भात खप्पै दिन्थ्यो कि, यसरी चिल्लो बनाइदिन्थ्यो, एक छिट्का भात पनि भुइँमा राख्थेन, त्यति साह्रो चाहिँ भोकाएको क्या यो कुकुर। अन्त माया लाग्छ मलाई त्यस्तो सम्झिँदा चाहिँ, रोडतिर कोही बेला छोडिरहेको देख्छु, त्यस्तो चाहिँ नगर्नुहोस् होला। म चाहिँ घर आइपुगेँ साथीहरू, यहाँ उठिरहेको रहेछ है। अब गफ गर्दैछ कुकुरसँग।
फेरि त कसले धोइदिन्छ, घरिघरि त अन्त।
उचिहालेछ उचिहालेछ उचिहालेछ।
कसले मैला पार्यो?
खुट्टा धोइ माग्दै रहेछ साथीहरू कुकुरलाई हो, धन्न कुकुर रहेछ र दुईजना कुकुर छ भने चाहिँ अलिक भए पनि ढुक्क लाग्छ साथीहरू मलाई। घर आइपुगेँ, अब जुठो भाँडा धुन्छु साथीहरू।
कति खुसी साथ पर्खिरहेछ। काली काली बस बस बस, थाकेँ मैले, थाकेँ मलाई। आज चोचोको तल गएन त, पुचु त तल गएछ त, अन्त पुचु त तल गएछ त, तँ गएन? तँ गएन दाउरामा? सधैँ त जान्थेँ त। यिनीहरू यति साह्रो छ कि साथीहरू, घाँसमा दाउरामा जान्छ दादासँग, जबसम्म भारी पुग्दैन तबसम्म घर आउँदैन, पर्खेर मात्र आउँछ यिनीहरू। यस्तो छ कसको घरको कुकुर हो, तर यसको चाहिँ यसले चाहिँ के खाँदैन अन्त, रोटी चाहिँ खाँदैन। यसलाई रोटी चाहिँ मन पराउँदैन नि, सानो सानो टुक्रा बनाएर दिँदा पनि यसले खाँदैन। रोटी खानु चाहिँ जान्दैन यसले, खालि भात मात्रै खान्छ नि। यता चिप्सहरू त केही खानु जान्थेन, नानीले कोही बेला चिप्सहरू दिन्थ्यो कि, अहिले चाहिँ अलिअलि खाने भएको छ, नभए त पहिला त रोटी चाहिँ ट्याक्कै खानु जाने नै साथीहरू, सानो सानो टुक्राएर दिँदा पनि। म चाहिँ पानी पिउन आँटेको, तपाईँहरू सोच्दै होला कुकुर छोएर पानी पिउन आँट्यो भनेर। मलाई चाहिँ कुकुरहरूसँग चाहिँ त्यति साह्रो घिन चाहिँ लाग्दैन, सानैदेखिको कुकुर बिरालोहरूसँग बसेर यत्रो हुर्केको के को घिन हो नि, म चाहिँ घिन लाग्दैन। यस्तो राम्रोहरूसँग चाहिँ के को घिन आउँछ नि साथीहरू।
यो काम गर्छु।
यहाँ हेर्नुहोस् न, योहरू पनि त सबै धुनुपर्छ, भोलि पनि चाहिन्छ, भोलि पनि छ साथीहरू खेतालो हो। हेर्नुहोस् है साथीहरू, यो भाँडा चाहिँ म धुन्छु। कालीलाई पनि मासु भात मसिना दिएको, तल पुचुलाई पनि दिएँ नि त, अन्त पुचुलाई मात्रै दिएर भएन, यसलाई पनि दिनु पऱ्यो। अझै अर्को बुढो कुकुर छ, त्यसलाई चाहिँ भरे दिन्छु, छैन रहेछ कहाँ गयो, धोइहाल्नु पऱ्यो भने मुनि मुनि डढेको डढेको रहेछ कि, छानेर निकालेर चाहिँ यो चाहिँ अब दिन्छु म कुखुरालाई। कुखुरा चाहिँ हाम्रो यता छ है, तपाईँहरूलाई थाहै छ होइन। अब हेर्नुहोस् ल आएको मात्रै ल आइज आइज आइज, भात खानु आउँदैछ आउँदैछ, उफ परबाट आउँदैछ। अलग अलग दिनुपर्छ साथीहरू, भात छ नि त नभए ठुङ्गाठुङ भइहाल्छ कुखुराहरू पनि। डढेको भातहरू दिइहाल्नुपर्छ। उ हेर्नु नि बोकेर चाहिँ कुदेको, अरूले खाइदिन्छ भनेर होला नि। हेर्नु ल खा, अलग अलग दिनुपर्छ, थुप्रो थुप्रो पारेर, नभए बाँच्नु थालिहाल्छ है साथीहरू। आमा छोरी हो दुईजना, आमा छोरी, ऊ परको पनि आमा छोरी एउटै कलरको छ हो, यहाँ पनि आमा छोरी एउटै कलरको छ। कालीले चाहिँ खाइ पनि सकेछ खाना, खाइसक्यो, खायो, बल्ल खाएछ। कति भएको थियो यसले भात नखाएको, रित्तै पारेछ हो, बल्ल खाएछ हौ भात, यसले पनि बल्ल खाएछ हौ। गरम महिनामा पनि रुच्दैन क्या हो साथीहरू, कि कोही बेला त खानु मान्दैन साथीहरू।
के
जुठोबाट धोइसकेँ, अब एकछिन बस्नु पऱ्यो, साह्रो थाकेको जस्तो लाग्यो। हेर्नुहोस् त कति बजिसक्यो, 4 बज्नु 10 मिनट छ। अब फेरि 4:30देखि दुध दुहुनु पऱ्यो हो, के गर्नुपर्छ, त्यही कारण चाहिँ एकछिन बस्छु, थाकेको जस्तो भयो, तिर्खा लाग्यो, पानी पिउँछु। साथीहरू म चाहिँ बेलुकाको लागि खोले पकाउनु थालेको है, अनि पानी छैन रहेछ कि, परबाट पानी जोडेर थापिदिएको हो। यहाँ र यहाँ भर्नुपर्ने छ पानी, सजिलो पर्छ नि त खोले पकाउँदा भरिरहेको छ भने। आज चाहिँ साथीहरू डे 2 दाउरा काटेको, खानाहरू पोकिसकेको छ, प्याक भइसकेको छ, टाइम भइसक्यो यति। अब चाहिँ आमा र म चाहिँ जाने तल।
आउनु, म खजाना निकालेर देखाउँछु तपाईँहरूलाई। आउनु, खजाना देखाउँछु।
उसको खजाना चाहिँ कहाँ छ भन्दाखेरि साथीहरू यहाँ चाहिँ हेर्नु
ला बर्बाद भएछ। यो चाहिँ मेरो खजाना है।
के भयो, पानीमा डुबेको थियो?
अस्ति पानीमा आपाको उयसमा क्या डुबेको कि घरिघरि on off on off on off भइबस्छ भन्दैछ, नयाँ लिएर दे साथी भन्दैछ हो। अन्त अहिले फोन आउँदा आउँदा अफ भएको त यो।
त्यतिखेर त डुबाउनु पर्थेन अन्त,
अन्त मैले सुकाएको त हो हेयर ड्रायरले ड्या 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 गरेर, अन्त ट्याक्क खोलखाल गरेर घाममा पनि सुकाइदिएको।
क्या हुन्छ हेरेर अहिले चाहिँ।
हेर्नु 88 भएछ हौ ब्याट्री, 100%।
पर्छ ए ब्याट्री चिया छ साथीहरू, यहाँ चाहिँ चिया बोकेको। अनि म चाहिँ जाँदैछु तल खाजा पुऱ्याउनुको लागि। भर्खर घरबाट हिँडाइ हुँदैछ है, पुगेर देखाउँछु तपाईँहरूलाई। साथीहरू म चाहिँ पुग्न आँटेको छु हो तल। आज चाहिँ नि साह्रो अल्छी लागिरहेछ कि, अन्त आफूलाई अल्छी लाग्दा चाहिँ नि जहीँ पनि नि सबै कुरो जे पनि हेऱ्यो सबै हरेसै लाग्दो देख्दो रहेछ हेर्नु न। त्यस्तो सुखौरो परिगएको हो, खाजा बोकेर जाँदैछु।
धन्न हावा चाहिँ चलिदिइरहेछ, नभए त अब के भन्नु गरमले त अब सिरियस हुन्थ्यो होला। हिजो त तलबाट लिन आउनु भएको थियो हो, आज चाहिँ आफै लगेको। आज अलिक कम्ती छ नि त हिजोको भन्दा। हिजो 10 जना हुनुहुन्थ्यो, आज 5 जना हुनुहुन्छ, 5-6 जना कतिजना। अन्त जाँदैछु म चाहिँ पुऱ्याउनुको लागि। अहिले तल गएर देखाउँछु है, किन भन्दाखेरि हेर्नुहोस् बाटो यस्तो छ हो। अहिले फेरि लडिगयो भने खादासादा सबै एकैतालमा साइसुत्तै पल्टेर जान्छ। त्यही कारण चाहिँ साथीहरू म चाहिँ अलिक बाटोतिर अलिक ध्यान दिएर हिँड्नु पऱ्यो है। ऊ तल काट्नु हुँदैछ साथीहरू। ल यहाँ पनि छ, यहाँनिर पनि, अनि यहाँनिर छ, अनि चाहिँ ऊ पर छ साथीहरू काटेको। अनि तलनिर काट्नु हुँदो रहेछ आज चाहिँ, चिरिरहेको छ साथीहरू। अन्त चिरेर चाहिँ अहिले नै चाहिँ बोकाउँदैन, जब यो अलिक घामले भेटेर अलिक सुक्छ नि त्यतिखेर चाहिँ बोकाउँछ। किन भन्दाखेरि अब काँचोमा बोक्दाखेरि त बेसी गह्रौँ भएर बोक्नु सक्दैन नि, एक महिना जति लाग्छ होला अलिक सुक्नु पऱ्यो। किनभने काँचो त्यस्तो बोक्नु पनि सक्दैन, गह्रौँ हुन्छ। ओह्रालो अब आउँदा पो ओह्रालो, जाँदा त उकालो छ घरसम्म हो। त्यस्तै छ है साथीहरू। म आउँदै थिएँ कि हेर्नु पुचो आएको रहेछ कि जङ्गलमा, मलाई लिनु आएको यहाँ माथि पर्खिँदै हेर्दै जाँदैछ, मेरो पछि पछि आउनु भनेको होला नि यसले। पुचु कताबाट जानुपर्ने हौ? बाटो देखाउँदैछ मलाई। यहाँनिर चाहिँ काट्नु हुँदैछ है। हेर्नुहोस् है साथीहरू, तपाईँहरू 5 जना मात्रै आज?
कसले काटेछ हौ यो रुख, यो घाँस?
कुन चाहिँ कुन त कसले काट्यो? कति बेला दिनु खानु?
ए उहाँ माथि मौवाको पनि छ, 4-5 थुना
यस्तो छ।
मौवा क्या अघि काटेको थियो।
आइपुगेँ साथीहरू।
यो खाजा खाउँ होला हौ।
थाप्ली त्यो अलिक पुरानो भएछ कि साह्रो डरलाग्दो टाउको दुख्छ यहाँनिर।
त्यही म पनि भर्खर खाएर आएको।
मैले चाहिँ नि आज सब्जी छ, आज चाहिँ कोपी, केराको बुङ्काको अचार, अन्डा अम्लेट बनाएको हो। किन भन्दाखेरि एकजना काकाले चाहिँ भैँसीको मासु खानुहुन्न नि त, दाल दादाले मासु खाँदिनँ म दाल पकाइदिनु है मलाई भन्नुहुँदै थियो कि। अन्त मेरो खोर्सानीको अचार मैले बनाएको। यहाँ चाहिँ साथीहरू भैँसीको मासु। अनि म चाहिँ एकछिनमा खानु हुँदै थियो कि, म त बसिदिएको भुइँमा प्लात्तै। चिनीको चिया बनाएर लिएर आएको। यसलाई यहाँ राख्दै गर्नु होइन साथीहरू, घोप्टिन्छ नभए। ध्यान दिनुहोस्, आधी त यहीँ हाल्नु गयो किन भन्दाखेरि अहिले आइसकेपछि मात्रै निकाल्नु पऱ्यो भनेर कि। कस्तो हेर्नु न पत्ताहरू हल्लेको हेर्नुहोस् त, कस्तो मजाले हावा चलिरहेको छ, सिरिरिरिरि कस्तो मजाको। मैले चाहिँ भैँसीको मासु ल्याएको थिएँ, तपाईँहरूलाई अघि देखाएँ। त्यो चाहिँ अलिक ढिलो खायो भने तपाईँहरूलाई थाहै छ, ट्याक ट्याक भएर टालिनु थालिहाल्छ। त्यही भएर चाहिँ काकाले उहाँ तल सफा गरेर आगो फुकिदिनु भएको छ। अब म चाहिँ कुकर लगेर चाहिँ तताउनु पऱ्यो भन्दैछु। ऊ आमा पनि आइपुग्नु भएछ तल। अब यो कुकर बसाइदिने तल,
मकहरू त ल्याएको छु मैले त्यहाँ।
यहाँनिर तताउनु पनि थालेको ए हुन्छ।
यहाँ यति उति गर्नु है बुहारी, यो उता जान्छ है।
धन्यवाद काका।
यहाँ त अब हुँदैन नि।
अझ चाहिँ यतिजना मात्रै हुनुहुन्छ है खाना खाने काम गर्ने।
मान्छे
आमाले गर्नुहुँदैछ। काली पनि छ दादा, अहिले दिनुपर्छ
खाँदै गर्दाखेरि कुकुरको बानी बिग्रिन्छ है मुखमा हेर।
नि। काली काली काली
कुकुर चाहिँ मुखमा हेर्ने बानी।
काका चाहिँ भैँसीको मासु खानु हुँदैन नि काका? सानैदेखि नखाएको काका? ए भैँसीको मासु काकाले खानु हुँदैन नि त। अह काका कस्तो भएछ?
मिठै भएको
अलिक हालिदिउँ? हालिदिन्छु ल, पर्खिनु है। कहाँ म घर? हजुर म जाँदै गर्छु ल। हजुर म गएर खोलेहरू पकाइराखिदिन्छु नि। काका गएको ल, बाई बाई। है साथीहरू, अब चाहिँ म चाहिँ घरतिर लाग्नु पर्यो है। काली जाने कि बस्ने? जाने? ल जाउँ, जानेहरू त्यो पनि मेरो पछि आउँदैछ। अब फेरि उँधो चढाइ हो, कालो कालो लड्नु भएन।
अब ल्याइहालेँ। अब जाँदा त लडे पनि लडोस् होइन, खानाहरू सबै बाँडिहाल्यो। अन्त एकातिर म चाहिँ अब घरतिर लागेको। फेरि त्यही हो हिजोको जस्तो ड्युटी, जुठो भाँडा धुनु, अन्त खोले पकाइदिनु हो। ठिक्कै खोले पकाउँदा ओर्दा आमा पनि आइपुग्नुहुन्छ, त्यहाँदेखि म दुध दुहुन्छु, त्यहाँदेखि आमाले पनि दुध दुहुनुहुन्छ। त्यही हो। यस्तै छ साथीहरू, हामी चाहिँ घर आइपुग्यो। मेरो साथी बाटोको साथी चाहिँ यो भयो आज। हालत चाहिँ हेर्नुहोस् है, घर आइपुग्दा चाहिँ यस्तो हुन्छ हो, तलबाट आउँदा किनभने उकालो उकालो हिँडेर आउनुपर्छ नि त। अन्त हालत चाहिँ यस्तो भइरहेछ मेरो। यहाँनिर मेरो साथी अगाडि अगाडि हिँड्दैछ। अब चाहिँ भेट्छु तपाईँहरूसँग फेरि पनि भोलि है। मेरो छोरी ऊ पर ऊ पर गफ गरिरहेछ हो। बाबु बाबा प्याजी छोरी खोइ हाफ प्यान्ट खोइ, ल हात धुनुपर्छ ल। खोइ हाफ प्यान्ट खोइ, किन नलगाउनु भएको, किन नलगाउनु भएको? हुन्छ। बन्दुकले हिर्काउँदै रहेछ नि त कुकुरलाई चाहिँ।
क्या त्यो भोट
अम्बो त्यसरी हिर्काउँछ अन्त बन्दुकले। अम्बो फेरि गर्नु त। आमा हौ अम्बो अम्बो अम्बो। कुकुरसँग चल्दै रहेछ है नातिनी चाहिँ। नानी आया हुन्छ बाबा, आया हुन्छ।
नानीले के भन्दैछ फोन?
थर्ड डे हो साथीहरू आज चाहिँ। अनि उसले चाहिँ यहाँनिर चाहिँ चुल्हा लिप्दैछ खाना पकाइसकेर पनि। के के बनाइदियौ आज तिमीले?
भात हो, आलुदम, चटनी हो, अन्डा, सिमरायोको सुप, अन्त उयो कुनै के छ अर्को बिर्सेँ म।
यसै भात चाहिँ अलिक मकै मिसाएर पकाइदिनु भन्नुहुँदै थियो नि त, अन्त आज अलिक बेसी मकै हालेर पकाइदिएको हो। यो हो साथीहरू पिरो आलुदम, यो चाहिँ हो सिमरायोको सुप, अनि अन्डा। चारजना मात्रै हुनुहुन्छ अरे, त्यही कारण चारवटा मात्रै अन्डा बनाएको आज। यो चाहिँ हो पिरो अचार बनाइदिएको है। आजको चाहिँ यति नै हो साथीहरू, लानुपर्ने तल। दिँदैन तिमी कहाँ जाने अरे छोरी आज? खेताला जाने? अन्त सुन न, तिमी खेतालामा गएर के गर्ने? ला झऱ्यो तिम्रो बनाना टिप। कहाँ जाने? खेताला जान्छ? खेताला काम गर्नु सक्छ अन्त? जोटले भन त। सक्दैन? ला सक्दैन अरे उसले काम गर्नु चाहिँ, तर खेताला जान्छ। नजानु न चिप्स किन्नु भन्दैछ। दादा पनि जानुहुने अरे हामीसँगै। अन्त मेरो यो हो यहाँ हातमा बोक्ने, अन्त म यहीँ दादा चाहिँ नानी बोक्नु हुने अरे, आमा अहिले आउनुहुन्छ ल। छोडिराखेर जानु, पछ्यायो भने चाहिँ जान्दिनँ है तर ल।
हल्ला नगरी हिँड न।
साथीहरू चुप लागेर जानु आँटेको है ल, सुटुक्क बाचाल पाउने हो फेरि। लाने आज? ए हुन्छ, त्यसो भए बिस्तारै जानु ल। आज चाहिँ साथीहरू मैले छुट्टी पाएँ आज। मैले दादा आज घरमै बस्नु भएको थियो नि त, त्यो काटिसक्यो अरे कि, अन्त चिर्नु मात्रै काम थियो अरे भनेर चाहिँ दादाले माथिबाट अन्डाहरू ल्याइदिनु भयो। अन्त त्यही अन्डाहरू पकाएर पठाएको तल। अनि म चाहिँ बसौँ तिमी नानीसँगै अरे कि। अन्त आज चाहिँ मेरो छुट्टी। अनि अब चाहिँ मेरो काम चाहिँ के छ भने नानीलाई नुहाइधुवाइ गरिदिनु पर्ने छ, मैला भइरहेछ नि त, नानीलाई नुहाइधुवाइ पारेर अन्त लुगा धुनु छ। मेसिनमा चाहिँ मलाई सफाइ भएको जस्तो लाग्दैन क्या, त्यही पनि नानीको लुगा छ, सफाइ भएको जस्तो लाग्दैन। अन्त अब चाहिँ म चाहिँ त्यो चाहिँ हातैले धुन्छु। यहाँनिर चाहिँ तलबाट पनि आइसक्नु भएको छ दादा चाहिँ सक्नुभएछ, काकाहरू पनि आइपुग्नु भयो। छिटो सक्यो काका आज? ए खोइ अन्त अरू चाहिँ? ए म चाहिँ बनाउँदैछु साथीहरू चिया। माथि दादाकोबाट ल्याएको केरा चुरिँदैन त। ल थाक्यो, यो चाहिँ म खान्छु। ए साथीहरू खान थाल्यो हो, मजा गरेर खुसी लाग्यो खेतालो सकेर।
दामी भइरहेछ। खुसी पनि लाग्यो, भोलिको दिनमा 8 बजी उठ्छु।
म चाहिँ बिहान छिटो उठ्नुपर्छ किनभने नानीको ऊ यहाँ ऊ भित्तामा ऊ हेर त ऊ।
एलार्म जङ एलार्म हो यो, जङ एलार्म। मलाई पनि दिनु न केरा।
उसलाई मैले भनेको नि मसँग केरा खाने कम्पिटिसन खेलौँ भनेर कि,
म त्यता सुतेँ नि त अल्छीले।
अन्त अल्छीले सुतिरहेको थियो, मैले एक्लै खाइदिएँ कि साथीहरू।
अब नेक्स्ट टाइम
तर सानसानो थियो, कतिवटा 16वटा चाहिँ खायो।
के अरे मुकबाङ गर्नुपर्छ ल।
ल मैले हेर हौ नुन हालेको होला, दुध हाल्नु मात्रै बाँकी छ ल।
बेलुका त चिनीको पो खान्छ होला,
अन्त चिनीको,
अन्त नुन हालेको भन्छ खै।
ए सरी चिनी हालेको ल। पैसा उतैबाट। ए आज त दुईजना मात्रै जुस पिउनुहोस् है जुस। आजको दिन पनि यतिकै बित्यो साथीहरू, यसरी नै दाउरा पनि काटिसक्यो हाम्रो खेतालो होइन। 3 दिन लाग्यो दाउरा काट्नु मात्रै, अब अलिक पछि बोकाउँदा। अनि मेरो प्यारी छोरी पनि आइसकेको छ। अनि सबैजनालाई बाई बाई गरिदिनुहोस्, बाई बाई। भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को भिडियोमा। Bye bye. खै मामालाई पप्पी गरेको, खै खै मामालाई पप्पी गरेको, खै चिसो त पप्पी गरेको त चिसो छ, बुलु बुलु गरेको नि त अन्त बाबा।